दर्शकवृन्द, एकपटक यो सुन्नुहोस्।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन।
रवि लामिछाने गृहमन्त्री भएका बेला तत्कालीन समयको प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका तर्फबाट बोल्ने क्रममा रमेश लेखकले प्रतिनिधि सभामा गरेको भाषण हो यो। रवि लामिछाने गृहमन्त्री हुँदा सहकारीको मुद्दाले विवादित बनिरहेका थिए। त्यतिबेला काङ्ग्रेसले सदन र सडकबाट रविको राजीनामाको माग सहित विरोध गरिरहेको थियो। त्यतिबेला काङ्ग्रेसले सदन र सडकबाट रविको राजीनामाको माग सहित विरोध गरिरहेको थियो। तत्कालीन समयमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले मन्त्रीहरूमाथि प्रश्न उठेपछि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्छ भन्दै संसदमा वकालत गर्ने गर्थे। अहिले भने ठिक उल्टो भएको छ। भिजिट भिसा प्रकरणमा उनीमाथि प्रश्न उठिरहेको छ। लेखकले भने आरोप पुष्टि भए राजीनामा मात्रै होइन, राजनीति नै छोड्ने बताएका छन्। तत्कालीन समयमा रमेश लेखकको त्यो भाषण एकपटक सुनौ है त।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सामान्यतया संसारभरिको संसदीय पद्धतिमा एउटा मान्यता हुन्छ र त्यसमा संसदको मर्यादा पनि हुन्छ। त्यो भनेको के हो भने संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कार्यवाही अवरुद्ध मानिन्छ। यो मेरो भनाइ होइन, यो म अहिले स्मरण गरिराखेको छु र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो देशको संविधान सभाको यस पूर्व प्रतिनिधि सभाको सम्मानित पदमा सम्माननीय स्वर्गीय सुभाष चन्द्र नेवाङ हुनुहुन्थ्यो। म उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँकै रुलिङलाई म एकचोटि स्मरण गराउन चाहन्छु। प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ। त्यसकारण यस्ता कुराले सदनको मर्यादा रहँदैन। एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको झन ध्यान आकर्षण गराएँ। अर्को कुरो, हामीले निरन्तर एउटा कुरा भनिराखेका छौँ 4-5 दिनदेखि। सम्मानित सदनमा।